तातो खबरमा देखाउँदैछौँ। के कस्तो लाग्छ? मैले नानीलाई दुईटा पट्टी बाँधेर उहाँलाई लेखेका कुराहरू पढ्न लाउँछु। त्योभन्दा अगाडि एउटा सानो लगाइदिउँ है।
यो पनि बिचमा राखिएको
हुन्छ हुन्छ है त ल। के यो सुँगेर पत्ता लगाउने हो? ए छामेर पत्ता लगाउने है।
भयो। अझ कस्ने?
अप्ठ्यारो भएको छ?
ल,
देखेको त छैन नि नानी?
देखेको छैन।
साँच्ची? मैले लेखेको कुरा म देखाउन चाहन्छु सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूलाई। अब म यो चाहिँ नानीलाई दिन्छु किनकि उहाँलाई थाहा छैन। नानी, मैले यहाँ माथिल्ला छेउमा लेखेको छु है, हात ल्याउनुहोस् त। अक्षर बुझ्नु भएन क्या हो?
भाग्य न्यौपाने।
तपाईँले यो कला चाहिँ कहाँबाट सिक्नुभएको हो नानी?
हाकिम चोकमा।
हाकिम चोक, जो चाहिँ चितवनको भरतपुर नगरपालिका महानगरपालिकामा चाहिँ। कसले सिकाएको हो तपाईँलाई यो कला चाहिँ?
दुईजना मान्छे हुनुहुन्थ्यो, इन्डियाबाट आउनुभएको।
अर्को दिन्छु तर दुईवटा दिन्छु अब चाहिँ है त। तपाईँले छुट्याउनुपर्छ है, यो दुईवटा दिएको छु, कुन कुन छ यो छुट्याउनुहोस् त। भिडियो के कस्तो लाग्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो विचार कमेन्ट गरिदिनु होला। तपाईँलाई सिकाउँदाखेरि चाहिँ कसो गर्नुहुन्थ्यो? यसरी नै पट्टी बाँधेर सिकाउनुहुन्थ्यो कि त्यो इन्डियनहरूले है? तपाईँलाई
बाँधेर एकछिन सुकाउनु सुत्न लगाउनुहुन्थ्यो, अनि त्यसपछि उठेपछि चाहिँ अनि त्यही छाम्न लगाउनुहुन्थ्यो।
अर्को दिन्छु तर दुईवटा दिन्छु अब चाहिँ है त। तपाईँले छुट्याउनुपर्छ है, यो दुईवटा दिएको छु, कुन कुन छ यो छुट्याउनुहोस् त। म अलिकति खुलाउन चाहन्छु, कति शुल्क लिनुभयो र कति दिन जानुभयो तपाईँको छोरी चाहिँ? यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। केही दिन अगाडि मात्रै सिधा कुरा जनतासँग जो धेरै नै चर्चित प्रोग्राम छ सिधा कुरा जनतासँग, त्यहाँ रवि दाईले ल्याउनु भएको प्रतिभा थियो 13 वर्षको भाइ अविरल पोखरेलको प्रतिभा, जसले चाहिँ छामेरै लेखेका कुरा पत्ता लगाउन सक्नुहुन्थ्यो। उहाँ जस्तै उहाँको भिडियो आएपछि चितवनका एकजना बहिनी, 13 वर्षकै बहिनी ओसिन भण्डारी, उहाँलाई पनि त्यस्तो प्रतिभा रहेछ, उहाँले पनि त्यस्ता चिजहरू जान्नुभएको रहेछ। के कसरी जान्नुभयो उहाँले, के कस्तो प्रतिभा छ, आजको यो भिडियोमा मैले तात्तातो खबरमा तपाईँहरूलाई देखाउँदैछु। अहिले भने म चितवनमा आइपुगेको छु। मलाई यो अवसर भने चितवनबाट मेरो आत्मीय साथी विक्रम छेत्री, उहाँ चाहिँ सिङ्गर पनि हुनुहुन्छ, उहाँले चितवनमा पनि यस्तो प्रतिभा छ है भनेर मलाई भनेपछि म चितवनमा तपाईँहरू सामु यो भिडियो देखाउनका लागि काठमाडौँदेखि चितवनसम्म आएको छु। हेरौँ नानीको प्रतिभा के कस्तो छ। हाम्रो देश नेपाल प्रतिभाले प्रतिभाले भरिएको देश हो। यसमा त हामीले तात्तातो खबरमा हालेका 200वटा भिडियोमा फरक फरक प्रतिभाशाली नेपालीको भिडियोहरू जो स्वदेशमा जुनसुकै गाउँ गाउँमा पुगेर हामीले लिएका छौँ। आजको यो भिडियो पनि तपाईँहरूको लागि पहिलोचोटि हामीले तातो खबरमा देखाउँदैछौँ। के कस्तो लाग्छ? मैले नानीलाई दुईटा पट्टी बाँधेर उहाँलाई लेखेका कुराहरू पढ्न लाउँछु, त्यस पछाडि उहाँले कलरहरू चिन्नुहुनेछ, विभिन्न प्रतिभा रहेछ, उहाँले कसरी सिक्नुभयो, यसै सेरोफेरोमा छ। भिडियो पुरा हेरिदिनु होला। है स्वागत छ तातो खबरमा।
नमस्कार, मेरो नाम ओसिन भण्डारी।
ओसिन भण्डारी, हजुरले चाहिँ त्यो सिधा कुरा जनतासँग प्रोग्राम हेर्नुभयो कि भएन? त्यो सानो भाइ, त्यो 13 वर्षीय भाइले चाहिँ छामेको कुरा पत्ता लगाउने, त्यो हेर्नुभयो कि भएन?
हेरेको छैन।
हेर्नुभएको छैन? अरूले भन्नुभयो कि भएन यस्तो यस्तो तपाईँ यस्तै प्रतिभा भएको भाइ रहेछ है भन्नुभयो कि भन्नु भएन?
भन्नुभयो।
भन्नुभयो। तपाईँले किन हेर्नु भएन त अनि त्यो प्रोग्राम त? त्यो तपाईँ यस्तै कला भएको भाइ हुनुहुन्थ्यो, भ्याउनु भएन हो?
हजुर।
कतिमा पढ्नुहुन्छ?
म 8मा।
8मा पढ्नुहुन्छ है। तपाईँसँग यस्तो प्रतिभा जुन चाहिँ तपाईँले छामेरै जान्नुहुन्छ नि, नामहरू लेखेकोहरू, लेखेका अक्षरहरू चिन्नुहुन्छ नि, यो चाहिँ कति भयो सिक्नुभएको?
सिक्न त म 6 क्लासमा हुँदाखेरि सिकेको हो।
ए भनेपछि 3 वर्ष भइसक्यो लगभग है? ए 2 वर्ष हाराहारीमा भइसक्यो। किन मिडियामा त आउनु भएन नि? थाहा थिएन? थाहा थिएन है। ठिकै छ, ठिकै छ, अहिले ढिलै भए पनि आउनुभएको छ। म एकजनालाई बोलाउँछु, विक्रमलाई नै बोलाउनु पर्यो है त। यो बाँधिदिनु पर्यो है त, किनकि काठमाडौँदेखि चितवनसम्म विक्रमले नै बोलाउनु भएको छ। सुरुवातमा चाहिँ एउटा त्यो सानो लगाउँ होला है, किनकि कतिलाई भ्रम हुनसक्छ।
दुई तिन पटक फोल्ड भएको छ यो।
त्योभन्दा अगाडि एउटा सानो लगाइदिउँ है।
यो पनि बिचमा राखिएको
हुन्छ हुन्छ है त ल। के यो सुँगेर पत्ता लगाउने हो? ए छामेर पत्ता लगाउने है।
भयो। अझ कस्ने?
अप्ठ्यारो भएको छ?
लेखेको त छैन नि नानी?
देखेको छैन।
साँच्चै? ठिकै छ, मैले टाउको उतापट्टि फर्काएर यतापट्टि छाम्नु भन्दा पत्ता लगाउनुहुन्छ? जस्तै तपाईँले टाउको उतापट्टि फर्काउनु अनि यतापट्टि छाम्नु भन्दा पत्ता लगाउनुहुन्छ कि हुन्न?
स्मेल गर्नुपर्छ।
ए, स्माइल गर्नुपर्छ है। ल, अलिकति म लेख्न लाउँछु, मेरै अक्षरमा सुरुवात गर्छु है त। म लेख्छु तपाईँलाई अनि त्यस पछाडि म दिन्छु है त। अब अक्षर नराम्रै भए पनि लेख्नु पऱ्यो है त। म सुरुमा चाहिँ जति सानो अक्षर लेखे पनि हुन्छ, ठिक्कको लेख्नु पऱ्यो है त।
ठिक्क।
मैले लेखेको कुरा म देखाउन चाहन्छु सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूलाई। अब म यो चाहिँ नानीलाई दिन्छु किनकि उहाँलाई थाहा छैन। नानी, मैले यहाँ माथिल्ला छेउमा लेखेको छु है, हात ल्याउनुहोस् त। अक्षर बुझ्नु भएन क्या हो?
भाग्य नेउपाने।
भाग्य नेउपाने है? होइन त, त्यहाँनिर त भाग्य भण्डारी छ त,
होइन, नेउपाने नै हो।
नेउपाने नै छ। एकदमै एकदमै अद्भुत कला रहेछ नानीको। मैले प्रस्तुत गरेको उहाँलाई लेखेको कुरा चाहिँ थाहा पाउनु हुने रहेछ। अन्य धेरै पेपरहरू मसँग छ, उहाँले कलरहरू थाहा पाउनुहुन्छ, अन्य अन्य प्रतिभा पनि छ। मैले यो भिडियो चाहिँ भाइको प्रतिभा जस्तै छ भनेर मात्रै ल्याएको हुँ तातो खबरमा। भाइभन्दा राम्रो यस्तो अद्भुतै कला, जादु शक्ति नै भनेर चाहिँ प्रस्तुत गरेको छैन। नेपालमा अन्य अन्य व्यक्तिहरू जो उहाँ नेपाली प्रतिभाशाली व्यक्तिहरू जो मिडियामा आउनुभएको छ, उहाँहरूको प्रतिभा चाहिँ मैले तातो खबरमा देखाउँदैछु। नानीलाई अन्य अन्य अक्षर पनि लेखेर म देखाउनेछु, नेपाली, इङ्ग्लिस विभिन्न अक्षरहरू। त्यसै गरी म अरू पनि लेख्छु है त नानी है। यो अक्षर अलिकति राम्रो भएन, म फेरि लेख्छु है त नानी, बुझ्नुहुन्न होला। जस्तै मैले अर्को अक्षर एउटा लेखेको छु, एउटा नाम लेखेको छु, त्यो नानीलाई दिँदैछु, कतिको जान्नुहुन्छ। ल नानी, यहाँ लेखेको छ है त। मैले त्यहाँ दुईवटा लेखेको छु है, तपाईँलाई यो पहिले दिनु पर्यो है त। यो चाहिँ माथिल्लो, यो चाहिँ पढ्नुहोस् त, यो के छ है?
अशोक।
हजुर,
दर्जी।
अशोक दर्जी है। चिन्नुहुन्छ उहाँलाई चाहिँ? चिन्नुहुन्न? गीत गाउनुहुन्छ नि, मन बिनाको धन ठुलो कि, आउँछ कि आउँदैन उहाँ? चिन्नुहुन्छ? ए, भनेपछि तपाईँ गीत चाहिँ चिन्नुहुन्छ, मान्छेलाई चाहिँ चिन्नुहुन्न हो। अनि त्यति नेट चलाउनुहुन्न हो क्या हो? तपाईँले यो कला चाहिँ कहाँबाट सिक्नुभएको हो नानी?
हाकिम चोकमा।
हाकिम चोक, जो चाहिँ चितवनको भरतपुर नगरपालिका महानगरपालिकामा चाहिँ। कसले सिकाएको हो तपाईँलाई यो कला चाहिँ?
दुईजना मान्छे हुनुहुन्थ्यो, इन्डियाबाट आउनुभएको।
इन्डियाबाट आउनुभएको है। तपाईँले कति दिन सिक्दाखेरि चाहिँ यो कला आयो तपाईँलाई?
3 दिन।
3 दिन सिक्नुभयो है। तपाईँले यो 2 वर्ष अगाडि सिक्नुभएको कला हो, प्रत्येक दिन यो प्र्याक्टिस गर्नुहुन्छ कि त्यही 3 दिन मात्रै सिकेर आएको हो यो?
3 दिन गरेको थिएँ, अनि त्यसपछि चाहिँ कहिले कहिले गर्छु, कहिले कहिले गर्थिनँ।
कहिले कहिले गर्नुहुन्छ है। सिक्ने हो भने अझ धेरै आउँछ होला यो?
हजुर।
त्यो 3जना सिकाउने इन्डियनहरूले चाहिँ तपाईँलाई पैसा लिएर सिकाउनु भएको थियो कि फ्रीमा सिकाउनु भएको थियो?
पैसा लिएर।
पैसा लिएर। कसले चाहिँ तपाईँलाई त्यो सिक्नुपर्छ भन्नुभएको थियो? सिक्दाखेरि चाहिँ यो सिक्ने चिजको नाम चाहिँ के भन्नुभएको थियो? जस्तै योगा भन्नुभएको थियो कि के भन्नुभएको थियो?
योगै भन्नुभएको थियो जस्तै।
योगै भन्नुभएको थियो है। जस्तै विभिन्न शक्ति हो, यो जादु हो, अद्भुत कला हो, त्यस्तो केही भन्नुभएको थियो कि थिएन? त्यस्तो भन्नुभएको थिएन है, योगा भन्नुभएको थियो है। तपाईँलाई सिकाउँदाखेरि चाहिँ कसो गर्नुहुन्थ्यो? यसरी नै पट्टी बाँधेर सिकाउनुहुन्थ्यो कि त्यो इन्डियनहरूले है तपाईँलाई?
बाँधेर एकछिन सुकाउनु सुत्न लगाउनुहुन्थ्यो, अनि त्यसपछि उठेपछि चाहिँ अनि त्यही छाम्न लगाउनुहुन्थ्यो त्यस्तै।
भनेपछि पट्टी बाँधेर कति मिनट जति तपाईँ सुत्नुहुन्थ्यो?
30 मिनट।
30 मिनट जति सुत्नुहुन्थ्यो है। त्यति बेलामा त तपाईँ 11 वर्षको कलिलो उमेर हुनुहुन्थ्यो है। कसले चाहिँ त्यसरी त्यस्तो कुरा सिक्नुपर्छ भनेर भन्नुभयो नि के 11 वर्षको कलिलो उमेरमै चाहिँ?
मम्मीले लिएर जानुभयो अनि म त्यहीँ सिकेँ।
म एकछिनपछि मम्मीसँग पनि कुराकानी गर्नेछु है। तपाईँलाई म लेख्न लाउनेछु, बाँकी कुराकानी तपाईँको अझ सिक्नको लागि के के गर्नु पर्यो है, कति पैसा तिर्नु पर्यो त्यो पनि म सोध्नेछु। अब भने म तपाईँलाई अर्को एउटा पेपर दिन्छु, त्यो चाहिँ कुन कलरको छ तपाईँले पत्ता लगाउनुपर्छ है त, त्यो सक्नुहुन्छ? अब भने चाहिँ म तपाईँलाई एउटा कलर दिनेछु जुन चाहिँ कुन रङको छ है, एउटा पेपर दिनेछु जुन चाहिँ कुन रङको छ म तपाईँलाई पत्ता लगाउन लाउँछु है त, सक्नुहुन्छ? यो समाति हेर्नुहोस् त एकचोटि।
Orange colour,
Orange colour, orange चाहिँ हो यो, ओरेन्ज कलरै हो यो, सबैलाई सोध्नु पऱ्यो है त। हो है, होइन भन्नेको हो? ए हो, ए ठिक छ ठिक छ। यो सबै यहाँ धेरै उपस्थित हुनुहुन्छ, उहाँहरूले भनेअनुसार एकदमै ठिक छ। नानीलाई म अर्को पनि दिन्छु है त, अर्को दिन्छु तर दुईवटा दिन्छु अब चाहिँ है त। तपाईँले छुट्याउनुपर्छ है, यो दुईवटा दिएको छु, कुन कुन छ यो छुट्याउनुहोस् त।
रेड र येल्लो।
रेड र येलो सबै ठिक छ यो? एकदम ठिक छ है, एकदम ठिक छ। अब म तपाईँलाई एउटा चिज लेखेर दिन्छु, त्यो पनि छुट्याउनु पऱ्यो है त। मैले एउटा चिज लेखेर दिएको छु है, यो चाहिँ नेपालीमा छ, तपाईँले छुट्याउनु पऱ्यो है त, हुन्छ?
हुन्छ।
यो केले हो तपाईँहरूलाई म देखाइरहेको छु स्क्रिनमा, एकचोटि हेर्नु होला। मैले नानीलाई लेखेर दिएको छु, उहाँलाई यो के भन्नु हुँदो रहेछ त, यो तपाईँलाई म सर्लक्कै यहाँ देखाउन चाहन्छु। ल एकचोटि यो छामेर भन्नुहोस् त यो के छ? यहाँनिर छ, हेर्नुहोस् त, यहाँनिर चाहिँ छ। ल छुट्याउनुहोस् त। 3 दिन मात्रै सिक्नु भएको छ है।
त्यो कस्तो केरे केरे जस्तो छ।
एकदमै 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 अद्भुतै रहेछ तपाईँको कला। मैले केरेरै दिएको थिएँ तपाईँलाई है। छुट्याउनु अक्षर मात्रै छुट्याउनु हुन्छ कि केरेको चाहिँ छुट्याउनुहुन्छ? तपाईँलाई अलिकति सोध्न चाहेँ, म अन्य पनि लेखेर सोध्छु, यो केरेको कुरा चाहिँ तपाईँले के हातले थाहा पाउनुहुन्छ?
हजुर।
यो हामीले सिक्दाखेरि तपाईँले मलाई चाहिँ सिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
मैले त सक्दिनँ।
सक्नुहुन्न है। अब यो इन्डियनहरूले तपाईँलाई सिकाएपछि त्यो उक्त इन्डियनहरू चाहिँ नेपाल आउनु भएको छ कि छैन?
सटरडे सटरडे चाहिँ सिक्न जान्थेँ म, अनि त्यसपछि चाहिँ थाहा भएन।
थाहा भएन है। के तपाईँसँग अन्य चितवनमा रहेका अन्य नेपालीहरूले चाहिँ सिक्नुभयो कि भएन?
सिक्नुभएको थियो।
सिक्नुभएको थियो। उहाँहरूलाई पनि आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
आउँथ्यो भनेपछि धेरैलाई नै आउने चिज हो यो। जस्तै कसैलाई चाहिँ धेरै आउने, कसैलाई कम आउने हुन्थ्यो कि सराबर आउने हुन्थ्यो, के हुन्थ्यो यो यसरी चाहिँ?
हजुर हो। कसैलाई धेरै कसैलाई थोरै, त्यस्तै आफ्नै।
त्यस्तै आउँथ्यो है। तपाईँ चाहिँ कुन लेभल हुनुहुन्थ्यो त्यहाँनिर चाहिँ? राम्रै जान्नुभएको थियो?
ठिकै।
ठिकै जान्नुभएको थियो है। जस्तै अब यो सानो उमेर त्यो तपाईँ 11 वर्षमा सिकेको कला हो यो है। तपाईँलाई 11 वर्षको उमेरमा यो के मैले के सिकिरहेको छु भन्ने चाहिँ तपाईँलाई त्यो बेलामा थाहा थियो कि थाहा थिएन? थाहा थिएन है। तपाईँलाई रमाइलो लागिरहेको थियो होला जाँदाखेरि है, यसो छामेर पत्ता लगाउने है। अनि तपाईँको दिमागमा चाहिँ जुन अक्षर छामिरहँदाखेरि अक्षर चाहिँ कसरी पत्ता लाग्छन्? जस्तै इङ्ग्लिस अक्षरहरू पत्ता लगाउनुहुन्छ? म एउटा इङ्ग्लिस पनि लेखेर दिन्छु है त।
हस्।
मैले एउटा नानीको लागि एउटा अक्षर जो इङ्ग्लिस लेटरमा पनि लेखेर देखाएको छु, यो चाहिँ पत्ता लगाउनुहुन्छ कि हुँदैन है त। चाइनिज, कोरियन, जापानिज अरू आउँछ कि आउँदैन?
आउँदैन।
भनेपछि तपाईँले जानेका अक्षरहरू मात्रै पत्ता लगाउनुहुन्छ है।
हजुर।
ठिकै छ, म इङ्ग्लिसमा एउटा लेखेर दिएको छु, यो पनि मिलाइदिनु है त, यो त मिलाउनु पर्ने नामै छ है त, हुन्छ? लिनुहोस् त, मैले यहाँनिर लेखेको छु है त, अलिकति माथि छ, थाहा पाउनुहुन्छ? त्यो आफै थाहा पाउनुहुन्छ अक्षर?
तातो खबर।
तातो खबर है। मैले यहाँ हात राखेको थाहा पाउनु भएको थियो कि थिएन? मैले मेरो हात कहाँ छ थाहा छ तपाईँलाई?
थाहा छैन है। यहाँ तपाईँभन्दा अगाडि मान्छे कतिजना हुन्छ त्यो चाहिँ पत्ता लगाउनुहुन्छ कि हुँदैन?
लाउँदैन।
छामेरै अन्दाज गरेर अहिले मान्छे कतिजना हुनुहुन्छ भने पत्ता लगाउनुहुन्छ कि हुँदैन? म तपाईँलाई अब मेरो गोजीमा भएको पैसाको नम्बर पत्ता लगाउन खोज्छु है त। मेरो गोजीमा रहेका पैसा कति रुपियाँका हुन् अनि ती तपाईँलाई नम्बर पत्ता लगाउन सक्नुहुन्छ? हजारको दिउँ कि 500को दिउँ कि 100को दिउँ कि के गरौँ?
जति दिए नि हुन्छ।
जति दिए पनि हुन्छ है। नेपाली दिउँ कि अमेरिकन डलर दिउँ कि के गरौँ?
नेपाली।
नेपाली है। तपाईँ नेपाली मात्रै जान्नुहुन्छ। अलिकति म सोध्न चाहेँ त्योभन्दा पहिले तपाईँलाई त्यो भारतीयले चाहिँ सिकाउँदाखेरि नेपाली अक्षर लेखेर सिकाएका थिए कि भारतकै? नेपाली नै है। उहाँहरूलाई पनि नेपाली अक्षर आउँदो रहेछ?
आउँथ्यो।
तपाईँलाई थाहा छ त्यो सिक्दाखेरि तपाईँले 3 दिन सिक्दाखेरि कति शुल्क तिरेर सिक्नुभयो? मलाई पनि सिक्न मन लाग्यो क्या है त। कति तिर्नुभयो?
15,000।
15,000 है, जो चाहिँ मम्मीले तिर्नुभएको थियो होला है। म एकछिनमा कुराकानी गर्नेछु। तपाईँलाई म नेपाली नोटहरू केही दिन्छु है त, त्यसमा भएका नम्बरहरू त्यो कति रुपियाँको हो सबै पत्ता लगाउनुपर्छ है त। पैसा पो छ कि छैन भन्नुपर्छ। यहाँ रहेछ एउटा चाहिँ, यो एउटा दिउँ पैसा, यो एउटा दिउँ, यो एउटा दिउँ, अरू यता राखौँ। यसो गरौँ है। पैसा नक्कली डुप्लिकेट पत्ता लगाउनुहुन्छ कि डुप्लिकेट हो कि बा? सुरु अलिकति यता। दर्शकबिन, तातो खबर हेर्नुहुने दर्शकहरूलाई हामीले चितवनमा रहेको सानी नानी 13 वर्षको नानी ओसिन भण्डारी, जसको चाहिँ कला केही समय अगाडि सिधा कुरा जनतासँगमा भएका साना भाइ उहाँको अद्भुत कला देखिएको थियौँ। त्यस्तै कला देखेर हामी चितवनसम्म आएका छौँ। उहाँको प्रतिभा पनि जस्ताको त्यस्तै भाइ जस्तै जस्तै रहेछ। यो कला चाहिँ उहाँले दुईजना भारतीयले नेपालमा आएर उहाँसँग चार्ज लिएर 3 दिन सिक्नु भएको रहेछ। यो उहाँको कला देख्दा मलाई पनि अचम्म लाग्यो। मैले जे लेखेको थिएँ, मैले नराम्रो लेखेको अक्षर पनि उहाँले शुद्धसम्म पढिदिनु भयो। अब मैले नेपाली रुपैयाँ जो नोटभित्र रहेका नेपालका पैसामा नम्बर, पैसाका नम्बर अनि उहाँले नेपाली रुपैयाँहरू पनि आँखा बाँधेर पत्ता लगाउनु हुँदो रहेछ। यसै सेरोफेरोमा छ। भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला। आँखाबाट देखिएको छ भन्ने कतिलाई लाग्न सक्ला होला, त्यो चाहिँ देखेको छैन है, किनकि मैले दुईवटा रुमालले उहाँको आँखा बन्द गरेको छु। त्यस पछाडि म सुरुमा नानीलाई एउटा पैसा दिन्छु है त। यो एकचोटि समात्नुहोस् त। समात्नुभयो? यो पैसा चाहिँ नेपाली होइन जस्तो लागेको छ मलाई, तपाईँले हेर्नुहोस् त कुन देशको हो?
नेपाली हो।
नेपाली नै हो। तर मैले नानीलाई यो इन्डियन पैसा दिएको थिएँ, नानी त यहाँ त फेल भयो त, 3 दिनको कुरा बिर्सिनु भयो क्या। एकचोटि फेरि छाम्नुहोस् त, नेपाली हो भने कति रुपियाँ हो त्यो पनि पत्ता लगाउनु पऱ्यो नि त है।
20।
20 रुपियाँ हो, चटपटकै पैसा हो नि होइन यो त। म अलिकति भन्न चाहन्छु दर्शकहरूलाई, म सुरुवातमा देखाउन चाहन्छु यसभित्र रहेको नम्बर अब नानीलाई भन्न चाहन्छु। पैसामा के के लेखेको छ त्यो पढ्न सक्नुहुनेछ? त्यो त जसलाई पनि आउँछ, एउटै हुन्छ होइन। तपाईँको नम्बर चाहिँ फरक हुन्छ हरेक पैसामा। यो नम्बर भनिदिनुहोस् त एकचोटि, पैसाको नम्बर है।
617132।
फेरि एकचोटि भन्नुहोस् त।
617132।
उहाँले भन्नुभएको पैसाको एमाउन्ट म तपाईँहरूलाई स्क्रिनमा देखाउँदैछु, 617132 उहाँले मिलाउनु भएको छ यो। म अब 20 रुपियाँ मात्रै मिलाएर त कहाँ पाइन्छ र नानी, होइन त। अब म तपाईँलाई अर्को नोट दिँदैछु, त्यो नोट चाहिँ यो एकचोटि हेर्नुहोस् त, यो समाति हेर्नुहोस् त। यो नोट चाहिँ कतिको नोट हो? नेपाली होइन होला है यो चाहिँ, हेर्नुहोस् त, नेपाली नै हो?
नेपाली नै हो।
नेपाली नै हो है। एकचोटि देखाउनुहोस् त, होइन होला। कतिको हो यो नोट नेपाली? म यसरी छोप्छु है त। ल भन्नुहोस् त, यसको नोट नम्बर भन्नुहोस् त।
500।
500 हो। यसको नम्बर भन्नुहोस् त। मैले यसरी बन्द गर्दा अप्ठ्यारो त हुँदैन नि है। ल
712308।
फेरि एकचोटि भनिदिनुहोस् त।
712308।
8। म उहाँले भनेको नम्बर मिलेको छ, सबैलाई एकचोटि देखाउन चाहन्छु। मैले उहाँको आँखा बन्द गरेर पनि 500को रुपैयाँ दिएको थिएँ, नेपाली रुपैयाँ दिएको थिएँ। 712308 उहाँले भनेको एकदमै मिलेको छ। उहाँको कला पनि केही समय अगाडि देखेको भाइ जस्तै लाग्यो है मलाई पनि। अब तपाईँलाई म अन्तिम एउटा नोट दिँदैछु है। यो नोट चाहिँ अलिकति अब तपाईँले यो पनि पत्ता लगाइदिनु पर्यो है त।
1000।
1000 हो है। त्यसमा चाहिँ गैँडाको पिक्चर हात्तीको छ कि छैन? पिक्चर चाहिँ
हात्तीको छ।
हात्तीको छ। अब हजारमा हात्ती नै हुनु पऱ्यो नि है। तपाईँले नम्बर पनि पत्ता लगाउनु पऱ्यो है त यसको है।
583705।
583705 उहाँले भनेको एकदमै राम्रो छ, एकदमै सही छ, एकदमै ठिक छ। तपाईँलाई स्क्रिनमा देखाइरहेको छु। मैले यो एमाउन्ट चाहिँ तपाईँलाई नै दिएँ है त अन्तिममा है त। ल लिनुहोस् त, यो गोजीमा राख्दै गर्नु, यो होइन होइन तपाईँले चटपट खाने है त। ल अब अन्य अन्य सोध्न चाहन्छु। तपाईँले 3 वर्ष अगाडि 2 वर्ष अगाडि सिक्नुभएको यो कला है, अब कति वर्षसम्म सम्झिनुहुन्छ? प्र्याक्टिस नगरी तपाईँले यसरी नै सम्झिँदाखेरि कति वर्षसम्म सम्झिनुहुन्छ? तपाईँलाई यस्तो हुन्छ म बिर्सिन्छु कि बा नगर्दाखेरि, प्र्याक्टिस नगर्दाखेरि यो कला हराएर जाने पो हो कि त्यस्तो केही हुन्छ?
गरेन भने बिर्सिन्छु जस्तो लाग्छ।
ए यो भनेपछि तपाईँ हप्ता हप्तामा गरिराख्नुहुन्छ है?
गर्छु।
त्यो आफै पट्टी बाँधेर गर्नुहुन्छ कि मम्मीलाई मम्मी म प्र्याक्टिस गर्नु पर्यो भनेर गर्नुहुन्छ?
आफै पट्टी बाँध्छु, गर्छु।
जस्तै अलिकति म सोध्न चाहेँ है, यो गरेर नम्बरको नोट पत्ता लगाएर आँखा बन्द गरेर हुने त केही पनि होइन नि त है, यो सिक्नुका फाइदाहरू पनि होला नि त है। मैले भन्न खोजेको बुझ्नुभयो? जस्तै गीत गाउन जानु भने कतै गएर गीत गाउन कन्सर्टहरूमा प्रोग्राम देखाउन सकिन्छ है। यो कलालाई चाहिँ के जादु जस्तै मान्ने हो कि मसँग यस्तो कला छ भनेर मात्रै प्रतिभा देखाउने हो कि यो जानेर चाहिँ तपाईँको दिमाग तेजिलो बन्ने हो कि के कस्तो हो यो चाहिँ? बोल्नु भएन त, अप्ठ्यारो भयो क्वेसन। भन्नुहोस् त, बुझ्नु भएन मैले भनेको? जस्तै तपाईँले यो जुन चिज चाहिँ जान्नुभएको छ नि, सिक्नु भएको छ नि, यो सिकेका फाइदा चाहिँ के हो नि त? तपाईँलाई यस्तो कला छ है भन्नु मात्रै हो कि है योबाट तपाईँको दिमाग तेजिलो हुन्छ है, आगामी दिनमा चाहिँ काम गर्न अझ तेजिलो हुन्छ, के हो यो? एन्सर छैन?
छ।
छ भन्नुहोस् त के हो? दिमाग तेजिलो हुने हो।
दिमाग नि अलिअलि तेजिलो हुन्छ।
अनि
फाइदाहरू चाहिँ त्यस्तो छैन।
फाइदाहरू त बाँकी छैन है। जस्तै मम्मीले तपाईँलाई सिकाउन पठाउँदाखेरि छोरी यो सिकेपछि के हुन्छ भनेर पठाउनु भएको थियो तपाईँलाई 11 वर्षको उमेरमा, त्यो थाहा छ तपाईँलाई? तपाईँलाई मम्मीले पठाउनु भयो, तपाईँ जानुभयो, सिक्नुभयो है त। अहिलेसम्म तपाईँको यो कलालाई लिएर हिँड्नु भएको छ। तपाईँले तपाईँका साथीहरूलाई देखाउँदाखेरि यसरी आँखा बन्द गर्दै त मलाई त यस्तो यस्तो आउँछ नि भन्दाखेरि साथीहरूले के भन्नुहुन्छ?
कसरी गर्यो यस्तो, कसरी गर्न सक्यो त्यस्तो भने।
तपाईँले साथीलाई सिकाउँदाखेरि त तपाईँ सिकाउन सक्नुहुन्न है। पढाइमा अहिले कतिमा पढ्नुहुन्छ अरे तपाईँ?
8मा।
पढाइ कस्तो चलिरहेछ?
राम्रै चलिरहेको।
पढाइमा चाहिँ तपाईँको कतिको जान्ने हुनुहुन्छ?
ठिकै।
ठिक ठिकै। आँखा बन्द गरेर इक्जाम दिन त सक्नुहुन्न नि? आँखा बन्द गरेमा र त्यो पढेका क्वेसनहरू तपाईँ क्वेसन पढ्न त सक्नुहुन्छ होला है? अलि ढिलो हो। ठिकै छ, तपाईँलाई म अन्य अन्य कुरा पनि सोध्नेछु, तपाईँको मम्मीसँग पनि कुराकानी गर्नेछु है। आगामी दिनमा चाहिँ तपाईँ के गर्ने योजना छ त? अब एउटा हुन्छ नि त, यो कला त तपाईँले जानिहाल्नुभयो, पढेर के बन्ने सपना छ?
डाक्टर बन्नु।
डाक्टर बन्ने सपना छ है। अब के भन्न चाहनुहुन्छ तपाईँ जस्तै अरू अरू यस्ता कला भएका मान्छेलाई यो सिकेर फाइदा छ कि बेफाइदा छ? तपाईँले यसरी जानेर यो चिजहरू जानेर हुन्छ नि, यसो कला भएर फाइदा छ कि यो नसिक्दा पनि हुन्छ कि सिकेर राम्रो हुन्छ, के भन्न चाहनुहुन्छ? जो अब अरू अरू इन्डियनहरूले पनि नेपालमा आएर सिकाउन चाहनुहुन्छ र तपाईँहरू जस्तोबाट पैसा लिएर होइन, त्यो चाहिँ सिक्दाखेरि राम्रै हुन्छ, नसिके पनि हुन्छ, तपाईँको अनुभव चाहिँ के छ?
सिक्छ, राम्रै हुन्छ।
सिक्दा राम्रै हुन्छ है।
जस्तै तपाईँले त्यो पैसा तिरेर सिक्नुभएको यो कला चाहिँ पछुतो चाहिँ लागेको छैन है? भनेपछि अब अझै धेरै प्र्याक्टिस गर्ने जाने सोच छ कि छैन?
छ।
अझै धेरै प्र्याक्टिस गरेर जाने सोच छ है? जस्तै तपाईँले सिकिरहँदाखेरि चाहिँ अझ धेरै पछि पछि के के गर्न सक्नुहुन्छ नि, के के गर्न सकिन्छ भनेर उहाँहरूले सिकाउनु भएको थियो?
हजुर। पछि गएर केही छैन त्यस्तो।
केही पनि भन्नुभएको थिएन है? तपाईँ कलिलो उमेर पनि थियो है। के भन्न चाहनुहुन्छ त्यो तातो खबर? पहिले तपाईँ तातो खबर हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो?
कहिलेकाहीँ हेर्थेँ।
कहिलेकाहीँ हेर्नुहुन्थ्यो है। भाग्य पनि चिन्नुभएको थियो कि थिएन? चिन्नु भएको थिएन है, अब चाहिँ चिन्नुपर्छ है त।
थिइनँ।
ठिकै छ। तपाईँले अब के भन्न चाहनुहुन्छ जो तातो खबर हेर्ने दर्शकहरूलाई, तपाईँको कलालाई चाहिँ सबैसम्म पुऱ्याउनु भयो है, यस्तो कला रहेछ, मैले चाहिँ चितवनमा सिकेको हो, जादु टुना मुना यो केही पनि होइन है, त्यसो भए तपाईँले चाहिँ योगाबाट सिक्नुभएको है।
हजुर।
त्यसो भए चाहिँ तपाईँको यो कला चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँको भिडियो हेर्ने जो स्वदेश विदेशबाट हेर्नुभएको छ? अब त पट्टी खोलिदिउँ होला है त, हुन्छ के? पट्टी खोलिदिनु पर्ला, बोल्न अलिक गाह्रो भयो जस्तो लाग्यो होइन त? धेरै कसी हो नानी? कतिको कसेको छ?
ठिकै।
ठिकै। अब त आँखा चिम्लेर धेरै बसेको बानी पनि भयो होला है। अनि 500को नोटलाई 1000 भन्ने हो त नानी? ए हजारै हो। ठिक छ ठिक छ। के भन्न चाहनुहुन्छ त्यो विदेशबाट स्वदेशबाट तपाईँको यो भिडियो हेर्नुहुन्छ नि, तपाईँको कला हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ? गाह्रो भयो क्या?
धन्यवाद हजुरहरूलाई मेरो भिडियो हेरिदिएकोमा।
त्यही भन्न चाहनुहुन्छ? अलिकति बोल्न गाह्रो भएको, अहिले त आँखा खोल्दा त मजाले बोल्नुभयो त, अघि त गाह्रो थियो। नाच्न पनि राम्रो राम्रो नाच्नुहुन्छ अरे नि हो तपाईँ?
ठिकै।
ठिकै नाच्नुहुन्छ। गाउन चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
अलिअलि गाउँछु।
ल एउटा गीत सुन्नुपर्छ है त, जे पर्छ पर्छ। तपाईँ नेपाली गीत अशोक दर्जी भाइको मन बिनाको आउँछ कि आउँदैन?
आउँछ।
ल त्यही गाइदिनु है। केही हुन्न, केही हुन्न,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
एकदमै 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 मिठो गाउनु हुँदैछ। जस्तै केही समय अगाडि तपाईँ जस्तै प्रतिभा सिधा कुरा जनतासँग एकदमै लोकप्रिय कार्यक्रममा जानुभएको थियो, उहाँको प्रतिभालाई धेरै नेपालीले हेर्नुभएको थियो। त्यो भाइलाई चाहिँ तपाईँसँग भेट्ने मन छ कि छैन? तपाईँ पाउनुभयो भने भेट्नुहुन्थ्यो?
भेट्छु।
भेट्नुहुन्थ्यो? त्यो भाइबाट पनि केही सिक्न पाए सिक्नुहुन्थ्यो?
सिक्छु। मैले हेरेको त छैन त्यो
ए हेर्नुभएको चाहिँ छैन है। कसले भन्नुभयो नि ए तपाईँ जस्तै पनि जान्ने मान्छे चाहिँ अहिले टेलिभिजनमा आउनुभएको छ भनेर कसले भन्नुभयो तपाईँलाई?
साथीहरूले।
साथीहरूले भन्नुभयो। जस्तै तपाईँले यो कला चाहिँ पहिले नै पाउनुभएको भए पहिले मिडियामा देखाउनु चाहिँ पहिले किन कसैलाई यस्तो मिडिया सम्बन्धी थाहा नभएर हो? हुन्छ, बोलिदिनु भयो, धन्यवाद। म तपाईँको ठाउँमा मम्मीलाई राख्छु है त। एकचोटि उठिदिनु पऱ्यो है त, अब तपाईँको ठाउँ मम्मी बस्नुहुन्छ है त। ल रनिङ हो। नमस्कार दिदी, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अब छोरीलाई त राम्रो यो अद्भुत कला सिकाउनु भएको रहेछ, मम्मीलाई चाहिँ आउँछ कि आउँदैन?
मलाई नआएन न छोरीले गरोस् कै भनेर सिकाएको।
ए छोरीले गरोस् भने। म अलिकति 2 वर्ष अगाडिको कुरा जोड्न चाहन्छु। तपाईँले इन्डियनहरूलाई जो इन्डियाबाट आएर नेपालमा त्यस्तो योगाको क्लास सिकाउने ठाउँमा चाहिँ कसरी पुग्नुभयो?
म यस्तै अफिसियल उसको सिलसिलामा अफिसको सर्स मार्फतबाट उहाँको नि अङ्कलको छोरा नि यसमा जान लाउनु भएको रहेछ।
हजुर। हजुर।
अनि उहाँबाट मैले थाहा पाएँ। अनि एक त मेरो छोरी जानेको कुरा पनि नबोल्ने र नजानेको कुरा जानेको छैन पनि नभनेकै, एकदम बोली कम छ क्या मेरो छोरीको।
ए
अनि मलाई चाहिँ के लाग्यो भने ठिकै छ, यसमा चाहिँ अब पठाउँदा मेरो छोरी केही होला, अब आफ्नो सन्तान त अब जसले नै अगाडि बढ्दै हुन्थ्यो भन्ने अभिभावकलाई हुन्छ।
हजुर हुन्छ। हजुर।
अनि मैले उताबाट थाहा भएको भएर ठिकै छ नि त, मेरो नानुलाई नै पठाइदिउँ न त भने। अनि त्यसपछि उहाँ सर मार्फत नै अनि मैले यसमा पठाएको।
म अलिकति जोड्न चाहेँ है, जस्तै उहाँहरूले सिकाउँदाखेरि चाहिँ जो चाहिँ अलिकति कम बोल्ने छ, अलिकति बोलेका कुराहरू पनि स्पष्ट छैन, त्यस्तोहरूलाई मात्रै सिकाउनुहुन्थ्यो कि आम बच्चाहरूलाई?
आम बच्चाहरूलाई जुन कि 16 वर्षदेखि मुनि र 6 वर्षदेखि माथिको बच्चाहरूलाई हो।
हजुर
अनि सिकाएको चाहिँ यहीँ हाकिमचोकमा हो होइन।
हजुर।
अनि दुईजना चाहिँ इन्डियन हुनुहुन्थ्यो, अरू नेपाली हुनुहुन्थ्यो। त्यतिखेर त उसले त अब यो मास्कमा अब मलाई लुकाएर अनि आँखा छोपेर मलाई त्यो मास्कमा लुकाउँदा पनि स्मेल गरेर नै पत्ता लगाउँथ्यो।
पत्ता लगाउँथ्यो है।
हजुर।
भनेपछि यो जति धेरै प्र्याक्टिस गर्दै गयो त्यति धेरै हुन्छ है?
योगाहरू धेरै हुन्छ यसमा, योगाहरू पनि हुन्छ, एकछिन ध्यान पनि गर्नुपर्छ।
हजुर
जस्तै अब यसमा चाहिँ यो कस्तो रहेछ भने मैले यस्तो बुझ्दाखेरि चाहिँ जस्तै अब हामी सपनामा पनि नगएको ठाउँमा पनि पुगिन्छ नि, ए टु जेड जस्तो देखिन्छ नि, त्यस्तै होला जस्तो लाग्छ है।
हजुर हजुर।
अब नानीले त मलाई सिकाउन सक्छु भन्दा त त्यो म त सक्दिनँ सिकाउन भन्छ।
जस्तै ए त्यो भन्नुहुन्छ है, जस्तै 16 वर्षभन्दा माथिको उमेरकोहरूले चाहिँ सिके पनि जानिँदैन है?
हजुर, त्यो माइन्ड पनि त्यस्तै हुन्छ नि त। अब 16 वर्षभन्दा मुनिको नै अलि ऊ हुन्छ नि त, माइन्डले कप्चर गर्न सक्ने हुन्छ नि त, त्यो होला है।
हजुर,
अब त्यहाँ बोलाउँदा चाहिँ 16 वर्षदेखि मुनि र 6 वर्षदेखि माथिको बच्चालाई भनेको थियो कि।
त्यसरी भन्नुभएको थियो है।
हजुर।
जस्तै म अलिकति सोध्न चाहन्छु, जो इन्डियनहरूले सिकाउनु भयो है, तपाईँ सामु तपाईँको छोरी पनि पर्नुभयो, केही समय अगाडि सिधा कुरा जनतासँगमा एकजना साना भाइ जो उहाँको कला पनि यस्तै यसरी नै मिडियामा आउनुभएको थियो है, उहाँको चाहिँ भिडियो तपाईँले चाहिँ हेर्नुभयो कि भएन?
मैले त हेरेको।
हेर्नुभयो है।
हजुर, त्यो त राम्रो लाग्यो।
कस्तो लाग्यो भाइको चाहिँ कला? राम्रो लाग्यो है।
हजुर।
तपाईँहरू त किन मिडियामा आउनु भएन त अनि यसरी?
खै यस्तै यस्तै भयो, लगिदिने मान्छे नभएर।
लगिदिने है। ठिक छ ठिक छ, ढिलै भए पनि आउनुभयो। नेपाली प्रतिभा एकजना मात्रै होइन, त्यो भाइ मात्रै होइन, धेरै हुनुहुँदो रहेछ भन्ने अहिले चाहिँ मिडियामा यसरी आउँदै हुनुहुन्छ होइन?
नानुसँग नि 12 जना थिए।
ए भनेपछि नानी जस्ता 12 जना कला चाहिँ एकै ठाउँमा थियो है। म अलिकति खुलाउन चाहन्छु, कति शुल्क लिनुभयो र कति दिन जानुभयो तपाईँको छोरी चाहिँ?
लागि चाहिँ 15,000 तिरेको हो।
हजुर
15,000मा नि 5,000 चाहिँ त्यो डिएनए उसको लिएको हो, त्यस डिएनए रिपोर्टको लागि चाहिँ लिनुभएको।
हजुर।
10,000 चाहिँ उस गरेर 15,000 तिरेको हो मैले।
ए 15,000 तिर्नुभयो।
हजुर।
कति दिन जानुभयो?
नानु जानलाई जम्मा 3 दिन जानुभएको हो।
भनेपछि 3 दिन 3 महिना सिक्ने हो भने त अझ धेरै थाहा पाइन्थ्यो होला है,
कहाँ हुन्छ यो त, जति उस गर्दै गयो त्यति आउने त हो नि। अब नानुको त बिचमा अलि उ भयो, उसले अलिकति ऊ पनि दिएन होइन। अनि बिचमा अनि अब त्यो योगाहरू गर्नलाई अनि ल्यापटप पनि बिग्रियो, अनि भन्ने बित्तिकै मैले ल्यापटप पनि उ गर्न ल्याइदिनँ।
सानो उमेर है।
अनि त्यस्तै त्यस्तै भएर बिचमा उसले छोड्यो कि। तर मैले चाहिँ भन्थेँ बारम्बार, तिमी योगा गर गर, तिमी आफ्नो ध्यानमा बस भनिरहन्थेँ।
जस्तै तपाईँले त्यो जो 15,000 तिरेर तपाईँको छोरीमा यति कला आउँदा सन्तुष्टि हुनुहुन्छ कि असन्तुष्टि हुनुहुन्छ?
धेरै सन्तुष्टि छु म। अब जुन कि म त एक त यो स्कुलबाट पनि म एकदम सन्तुष्टि छु है, किनकि मेरो नानी अर्को स्कुलमा पढ्दा खासै त्यति बोल्ने यताउता एक्टिभ थिएन। यहाँ आएपछि अब डान्स, अब अलिकति मास्कको अगाडि गएर डान्स गर्नु, गीत गाउनु, अलिकति बोल्नु पनि त अब त्यो एकैचोटि त इम्प्रुभ हुँदैन होइन, थोरै थोरै इम्प्रुभ भएको छ।
ए भनेपछि जो जन्मेर केही समय समय चाहिँ तपाईँको छोरी चाहिँ अरूभन्दा अलिक फरकै थियो है?
धेरै खुसी छु म। त्यति नबोल्ने कि अलि धेरै नबोल्ने। अब अहिले हजुरले क्वेसन गर्दा नि उसले जानेको कुरा पनि भन्नलाई कसरी भन्ने एकदम अलि अकमकाउँछ कि, अलि कसरी आवाज निकाल्ने भन्ने हुन्छ कि उसलाई।
ए भनेपछि बोल्न चाहिँ अलिकति अप्ठ्यारै छ है नानीलाई। एकदमै एकदमै राम्रो लाग्यो। चितवनमा पनि यस्तो प्रतिभाशाली नेपाली धेरै हुनुहुन्छ। हामीले तातो खबरमा धेरै देखाएका थियौँ। तातो खबर चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न थियो?
हजुर, मैले त हेर्छु।
हेर्नुहुन्थ्यो है। कुन कुन भिडियोहरू हेर्नुभएको थियो त्यो चाहिँ नसोधौँ होला है। पेसाले के हुनुहुन्छ हजुर, के गर्नुहुन्छ?
म त 1 वर्ष भयो, पहिला त व्यापारै गर्थेँ, अब अहिले त बाबु नानी सानसाना छन्, अनि आफ्नै घरायसी उसले गर्दा घर बनाउँदैछु, त्यसले पेसा अहिले बन्द गरेको छु।
हजुर। ए पेसाले चाहिँ कहाँबाट चितवन झर्नु भएको त्यो सोध्न मिल्ला?
हजुर। चितवनमै जन्मेँ, चितवनमै हुर्केँ।
ए चितवनमै हुर्किनु। एकदमै खुसी लाग्यो तातो खबरमा तपाईँको छोरीको प्रतिभालाई देखाउन पायौँ। यो हामी सम्पूर्ण नेपालीको लागि खुसीको कुरा हो, किनकि नेपालमा पनि धेरै यस्ता प्रतिभाशाली नेपाली हुनुहुन्छ, उहाँहरू मिडियामा आउनुभएको थिएन। तपाईँको छोरीको प्रतिभा पनि हामीले देखाउनु खुसी लाग्यो। के भन्न चाहनुहुन्छ स्वदेश विदेश जुन देशबाट तपाईँको छोरीको प्रतिभा हेर्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई के भन्न चाहन्छु भने अब आफ्नो बच्चाहरूलाई यसरी केही यो सिकाउँदाखेरि केही अगाडि बढ्छन्। यसरी सर्वप्रथम त हजुरहरू आएर मेरो छोरीको आफ्नो आफूमा भएको केही प्रतिभाहरू सबै सामु पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि त्यसपछि सबैजनाले यो हेरेर आफ्नो बच्चाहरूलाई होइन यसरी यो चाहिँ खास चाहिँ मैले के दियो, मिट माइन्ड एक्टिभेसन भन्ने प्रोग्राम थियो होइन।
हजुर हजुर।
यो प्रोग्रामहरू चाहिँ अब कन्टिन्यू सबै बच्चाहरूलाई दिँदाखेरि चाहिँ आफ्नो बच्चाहरूमा राम्रो हुन्छ भनेर भन्न चाहन्छु।
ए भनेपछि चाहिँ अझ धेरै बच्चाहरू तगडा बन्न सक्नुहुन्छ है त। एकदमै
एक त अब यो भन्नु पनि भोलि अब सबैको एउटै हुँदैन, भोलि उसले आफ्नो आँखै गुमायो भने पनि त केही कुरा त छामेर पनि त पत्ता लगाउन सक्छ नि त।
ओ सही हो है।
हजुर, त्यो पनि हो होइन, त्यस्तो त नहोस् हुँदा भयो भने पनि ऊ आफूले छामेर भए पनि आफ्नो आँखा नभए पनि छामेर नि त आफूले ऊ गर्न सक्छ नि त।
भन्नु मतलब चाहिँ यो अलिकति म जोड्न हो, एकदमै एकदमै सही कुरा। केही दृष्टिविहीनहरू सानै उमेरमा आँखा गुमाउनेहरूको लागि चाहिँ यो क्लास लिन कतिको राम्रो हो?
दृष्टिविहीनहरूको लागि नि राम्रै हुन्छ त्यो त,
उहाँहरूलाई चाहिँ आउँछ कि आउँदैन यो कला?
आउँछ त्यो।
भनेपछि उक्त योगा क्लास चाहिँ ती बच्चाहरूको लागि अझ राम्रो हुनेछ जसले चाहिँ जन्मिँदै आँखा गुमाउनुहुन्छ है त।
अब कतिले त भन्नुभयो ए जादु गरेर होला यस्तो उस्तो भन्नुभएको थियो, तर त्यहाँ चाहिँ यिनीहरूलाई चाहिँ एकान्तमा आनन्दले सुताउने, एकछिन आँखा चिम्लिन लगाउने, योगा सिकाउने, ध्यान गर्न लगाउने, त्यसरी सिकाउनु भएको थियो है त्यहाँ चाहिँ।
तपाईँ पनि जानुभएको थियो है?
हजुर, म पनि गएँ।
एकदमै एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ, तपाईँको छोरीको प्रतिभालाई तातो खबरमा ल्याउन पाएँ। के भन्न चाहनुहुन्छ भनेर अघि पनि भइसक्यो होला कुरा। समय दिनुभयो, धेरै धेरै धन्यवाद। चितवनमा गर्मी थियो, पानी पर्यो, इन्टरभ्यू लिँदा लिँदै सबथोक भइसक्यो है। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद है त। हस् त।
हजुरलाई पनि धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।